यो देश बन्यो भने छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, बाहुन पनि रमाउँछ, होइन, कामी पनि रमाउँछ, दमाई पनि रमाउँछ, सबै जाति हामी रमाउँछौँ नि त, रमाउँदैन।
सबै रमाउँछ।
त्यसले गर्दाखेरि यो सबै जाति, सबै पार्टी, सबैको तपाईँको चाहिँ हित हुने काम हामीले किन नगर्ने भन्ने हो र त्यो काममा हामी लागेका छौँ। र विशेष गरी जातिभन्दा माथि उठ्नुपर्छ है। विभिन्न खालका चाहिँ बहानाबाजीहरू छन् जुन हामी तितर बितर हुनुपर्ने स्थिति है भन्ने त्यस्ता खालका चाहिँ तपाईँको विचार हामीमा कहिले पनि नआओस्, म चाहिँ त्यो भन्न चाहन्छु। यो देश बन्दाखेरि सबैलाई फाइदा छ, एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, नयाँहरूलाई पनि फाइदा छ, पुरानोलाई पनि फाइदा छ, हामी जस्ता स्वतन्त्रलाई पनि फाइदा छ। देश बिग्रियो भने सबैलाई घाटा छ। अनि देश बनाउने अभियानमा हामी पार्टीको तपाईँको चाहिँ एउटा स्वार्थभन्दा माथि उठ्नुपर्छ नै है।